नायिका जसिता गुरुङलाई 10 लाख पारिश्रमिक दिएर सिनेमा खेलाउन आनाकानी गरिरहेका निर्देशक तथा निर्माता अशोक शर्माले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई किन दिए जसिताको भन्दा लगभग डबल पारिश्रमिक? आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालको यो एक्सक्लुसिभ रिपोर्टमा स्वागत छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको क्रेज चर्चा नेपाली फिल्म इन्डस्ट्रीमा खुबै छ र उनलाई महँगो पारिश्रमिक दिएर सिनेमा खेलाउनको लागि निर्माताहरू लागि पनि परिरहेका छन्। हो, उनै साम्राज्ञी यति बेला चलचित्र मारुनीको छायाङ्कनमा व्यस्त छिन्। मारुनीको यति बेला कोहलपुरमा छायाङ्कन भइरहेको छ र कोहलपुरमा सिनेमाको छायाङ्कन भइरहेको समयमा एकाएक साम्राज्ञी काठमाडौँ आएकी छन् र उनले काठमाडौँ आएर एउटा सिनेमा साइन गरेकी छन्। तपाईँलाई जानकारी गराउँ, अशोक शर्माले निर्माण तथा निर्देशन गर्न लागेको नयाँ चलचित्र रातो टीका निधारमाको छायाङ्कन वैशाखबाट सुरु हुँदैछ र यो सिनेमाको लागि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई फाइनल गरिएको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई फाइनल गर्नुभन्दा अगाडि निर्देशक अशोक शर्माले नायिका जसिता गुरुङसँग पनि कुराकानी गरिरहेका थिए। नायिका जसिता गुरुङले 10 लाख पारिश्रमिक मागेपछि उनी थोरै हच्किएका थिए र उनी 8 लाखसम्म पारिश्रमिक दिनको लागि तयार पनि रहेको भन्ने बुझिएको छ दर्शकबिन। तर जसिता 10 लाख भन्दा तल नघटेपछि अशोक शर्माले नायिकाको विषयमा सोचेका थिए र अन्तिममा उनले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई फाइनल गरेका छन्। तपाईँ साम्राज्ञी राज्यलक्ष्मी शाहको पारिश्रमिक सुनेर होस उडाउने खालको छ, तपाईँको होस उड्न सक्छ। तपाईँलाई जानकारी गराउँ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई चलचित्र रातो टीका निधारमाको लागि 16 लाख रुपियाँ पारिश्रमिक दिएको छ। हो दर्शकबिन, जसिताको लागि 10 लाख पारिश्रमिक दिन आनाकानी गरिरहेका निर्देशक तथा निर्माता अशोक शर्माले साम्राज्ञीलाई 16 लाख रुपियाँ पारिश्रमिक दिएर सिनेमामा साइन गराएका छन् र उनको 16 लाख रुपियाँमा विशेष गरी कर पनि पर्ने भन्ने बुझिएको छ र साम्राज्ञीले अहिलेसम्मकै सबैभन्दा महँगो पारिश्रमिक लिएकी छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले यसभन्दा अगाडि चलचित्र मारुनीको लागि 15 लाख रुपियाँ पारिश्रमिक लिएको भन्ने चर्चा चलेको थियो भने अब उनले चलचित्र रातो टीका निधारमाको लागि 16 लाख रुपियाँ पारिश्रमिक लिएकी छन् दर्शकबिन। र साम्राज्ञी नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक पारिश्रमिक लिने नायिका पनि बनेकी छन्। आदरणीय दर्शकबिन, तपाईँलाई के लाग्छ, जसिता गुरुङका लागि 10 लाख पारिश्रमिक दिन अलिकति हच्किएका निर्देशक तथा निर्माता अशोक शर्माले किन साम्राज्ञीलाई भने 16 लाख रुपियाँ पारिश्रमिक दिएर भित्र आएका होलान्? तपाईँलाई के लाग्छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र नायिका जसिता गुरुङ IM21मा काम गर्ने विषयमा भने सकारात्मक छिन्, तर उनले रातो टीका निधारमा भने गुमाएकी छन्। जसिता गुरुङले 8 लाख रुपियाँमा यो सिनेमा साइन गर्नु पर्थ्यो कि पर्थेन, तपाईँलाई के लाग्छ, तपाईँले यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालमा हामी तपाईँलाई चलचित्र रातो टीका निधारमाको विषयमा कुराकानी गऱ्यौँ, जसमा नायिका जसिता गुरुङले 10 लाख रुपियाँ पारिश्रमिक माग्दा अशोक शर्मा हच्किएका थिए, तर उनले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई भने 16 लाख रुपियाँ पारिश्रमिक दिएका छन्। र यो सिनेमाको छायाङ्कन सुरु हुनेछ वैशाखबाट र यो सिनेमा आउँदो वर्षको दशैंमा रिलिज हुनेछ र दशैंमा दीपक राज गिरी र रोहित अधिकारीले मिलेर बनाउन लागेको सिनेमासँग यो सिनेमा भिन्नेछ। दर्शकबिन, तपाईँलाई हामीले यो जानकारी पनि गरायौँ। कतै दीपक राज गिरीसँग चुनौती मोल्नको लागि उनले साम्राज्ञीलाई यति महँगो रकममा भित्र आएका पो हुन् कि, तपाईँलाई के लाग्छ, तपाईँले यसमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालमा हामी तपाईँलाई एक्सक्लुसिभ रूपमा यो खबर प्रस्तुत गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।